स्वागत छ। आज हामी नेपालका वाणिज्य बैंकहरूको असार महिनाको ब्याज दरमा के कस्तो परिवर्तन आयो भनेर अलि गहिरिएर कुरा गर्दैछौँ। हामीसँग एउटा लेख छ, वाणिज्य बैंक ब्याजदर असारमा घटबढको विश्लेषण भन्ने, त्यसकै मुख्य कुराहरू हेर्दैछौँ। हाम्रो उद्देश्य चाहिँ यो ब्याजदर किन बदलियो, कसरी बदलियो, कुन बैंकले के गरे त्यो प्रश्न पार्ने हो। धेरैले घटाएकै देखिन्छ, तर केहीले चाहिँ अलि फरक बाटो लिएका छन्। ल सुरु गरौँ है त।
हुन्छ। समग्रमा हेर्दाखेरि नि असार महिनाका लागि धेरैजसो वाणिज्य बैंकहरूले बचत र मुद्दती निक्षेप दुवैको ब्याजदर घटाएकै छन्। यो एउटा मुख्य ट्रेन्ड जस्तो देखियो।
हो, यो घट्नुको पछाडि खास कारण चाहिँ के हो त? बजारमा पैसा धेरै भएर हो कि?
हो, त्यसका मुख्य दुईवटा बलिया कारण देखिन्छन्। एउटा त आर्थिक वर्षको अन्त्यतिर अलि सरकारी खर्च बढ्छ नि, त्यसले बजारमा तरलता मतलब लगानी योग्य पैसा बढाएको छ। अनि अर्को चाहिँ रेमिटेन्स आप्रवाह पनि निकै बढेको छ। राष्ट्र ब्याङ्ककै तथ्याङ्क हेर्ने हो भने वैशाखमा त अहिलेसम्मकै सबभन्दा धेरै रेमिटेन्स भित्रिएको थियो।
ए हो र?
हो, यी दुई कारणले गर्दा अहिले ब्याङ्कहरूसँग करिब 4.5 खर्ब रुपैयाँ जति अतिरिक्त तरलता छ।
बापरे, 4.5 खर्ब।
हो, अनि यही बढी भएको पैसा व्यवस्थापन गर्न र आफ्नो लागत घटाउन पनि ब्याङ्कहरूले निक्षेपको ब्याज घटाएका हुन्।
भनेपछि तरलता बढी भएपछि ब्याज घट्नु त स्वाभाविकै भयो। तर खै सबैले घटाएका छैन होइन? त्यो लेखमा हेर्दा त नबिल, प्रभु अनि हिमालयन ब्याङ्कले चाहिँ उही पुरानै दर राखेको देखिन्छ।
हो, ती तीन ब्याङ्कले जेठ महिनाकै दरलाई निरन्तरता दिएका छन्।
उनीहरूले चाहिँ किन फरक गरे होला नि त? के अनुमान?
त्यो उनीहरूको आफ्नै तरलताको अवस्था कस्तो छ, निक्षेपको संरचना कस्तो छ वा केही फरक रणनीति पनि हुन सक्छ। सायद उनीहरू अहिलेको ब्याजदरमा पनि ठिकै छन् होला वा ग्राहक नगुमाउनलाई स्थिर बसेका पनि हुन सक्छन्।
हुन सक्छ। ल, अरू ब्याङ्कहरूको परिवर्तन चाहिँ कस्तो रह्यो त? घटाउनेहरूका केही उदाहरण हेरौँ न।
घटाउने त धेरै छन्। जस्तो एनएमबी ब्याङ्कलाई हेरौँ, व्यक्तिगत मुद्दतीमा 6.60%बाट घटाएर 6.0%मा झारेको छ।
अलि घट्यो है?
हो, अनि ग्लोबल आइएमईले बचतको ब्याज 4.50%बाट घटाएर 3.50%मा झारेको छ। यो त बचतकर्तालाई अलि धेरै नै फरक पर्ने भयो।
हो त नि, 1% नै घट्यो।
एकदम। सानिमा ब्याङ्कले पनि बचत र मुद्दती दुवै घटाएको छ। एनआइसी एसिया, एभरेस्ट, कुमारी, सिद्धार्थ जस्ता अरू ठूला ब्याङ्कहरूले पनि घटाउने नै निर्णय लिएका छन्। यो चाहिँ अधिक तरलताको सिधा असर नै देखिन्छ।
तर यहाँनिर केही रोचक कुरा पनि छ नै, जस्तो कृषि विकास ब्याङ्कको हेर्नुहोस् न। एक वर्षे व्यक्तिगत मुद्दती त घटाएछ, तर 2 वर्षभन्दा माथिको संस्थागत मुद्दती निक्षेपको ब्याज चाहिँ 3.25%बाट बढाएर 4.45% पुर्याएको छ।
हो, यो चाहिँ निकै चाखलाग्दो कदम हो। यसले के संकेत गर्छ भने कृषि विकास ब्याङ्क अलि लामो अवधिको अनि ठूलो आकारको संस्थागत निक्षेप तान्न खोजिरहेको छ।
ए, त्यस्तो पो?
संस्थागत निक्षेप प्राय ठूलो रकमको हुन्छ र लामो समयसम्म बस्न सक्छ नि त। त्यसैले ब्याङ्कले आफ्नो कोषको स्थिरता बढाउन यस्तो रणनीति लिएको हुन सक्छ। अल्पकालीन तरलता व्यवस्थापन भन्दा अलि फरक सोचेको देखिन्छ।
ठिक हो। अनि अर्को अचम्म लाग्दो कुरा, त्यो सरकारी ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कले त बचतको ब्याजदरको माथिल्लो सीमा 3.25%बाट 4.50% पुर्यायो हरे, अनि एक वर्षे व्यक्तिगत मुद्दती पनि 4.00%बाट 5.0% पुर्यायो, दुइटै बढायो।
हो, राष्ट्रिय वाणिज्य ब्याङ्कले बढाएको छ।
अनि लक्ष्मी सनराइज ब्याङ्कले झन् एक वर्षीय व्यक्तिगत मुद्दतीमा त 3.50%बाट सिधा 5.00% पुर्यायो। यो त ठुलै जम्प भयो। तर फेरि संस्थागत मुद्दती चाहिँ घटाएको छ रे। यस्तो किन होला? उल्को पाल्टो।
यी उदाहरणहरूले के देखाउँछ भने सबै ब्याङ्क एउटै बाटोमा छैनन्। राष्ट्रिय वाणिज्य र लक्ष्मी सनराइज जस्ता ब्याङ्कले सायद व्यक्तिगत निक्षेपकर्तालाई तान्न प्रतिस्पर्धा गरिरहेका छन् अथवा उनीहरूलाई व्यक्तिगत निक्षेपको आधार अलि फराकिलो बनाउनु परेको होला। लक्ष्मी सनराइजले व्यक्तिगत बढाएर संस्थागत घटाउनुले उनीहरू व्यक्तिगत ग्राहकतिर बढी ध्यान दिनु खोजेको जस्तो देखिन्छ।
ए, रणनीति फरक फरक भयो। अनि माछापुच्छ्रे ब्याङ्क नि, उसको पनि अलि फरक छ रे। बचत खाताको माथिल्लो सीमा बढाएर 6% पुर्याएको छ अहिलेको अवस्थामा त यो निकै आकर्षक हो नि।
हो।
तर संस्थागत मुद्दती चाहिँ घटाए।
हो, माछापुच्छ्रेले पनि उच्च ब्याज दिएर बचतकर्ता तान्न खोजेको प्रष्टै देखिन्छ। यो पनि व्यक्तिगत निक्षेप बढाउने रणनीति नै हो। अनि यता नेपाल ब्याङ्कले पनि व्यक्तिगत मुद्दती अलिकति बढाएको छ, 4.0%बाट 4.5% बनाएको छ।
भनेपछि कोही घटाउने, कोही बढाउने, कोही स्थिर, लथालिङ्ग जस्तै भयो त। अहिले समग्रमा हेर्दा व्यक्तिगत मुद्दतीमा सबैभन्दा बढी ब्याज दिने ब्याङ्क चाहिँ कुन भयो त?
स्रोतमा उल्लेख भएअनुसार सबैभन्दा बढी चाहिँ एभरेस्ट र एनआइसी एसिया ब्याङ्ककै देखिन्छ, 6.55%।
6.55%।
हो। त्यसपछि एनएमबी, ग्लोबल आइएमई, राष्ट्रिय वाणिज्य, माछापुच्छ्रे जस्ता केही ब्याङ्क 6%मा छन् अनि नविल, लक्ष्मी, सनराइज, सिद्धार्थ जस्ता ब्याङ्कहरू चाहिँ 5.75%मा देखिन्छन्।
त्यसो भए संक्षेपमा भन्दा बजारमा पैसा धेरै भयो, मतलब अधिक तरलता भयो, त्यसैले असारमा धेरैजसो ब्याङ्कले ब्याज घटाए। तर केही ब्याङ्कहरू जस्तै राष्ट्रिय वाणिज्य, लक्ष्मी सनराइज, कृषि विकास खास प्रकारको निक्षेपमा, माछापुच्छ्रे अनि नेपाल ब्याङ्कले चाहिँ अलि फरक बाटो लिए। कसैले स्थिर राखे, कसैले केही निक्षेपमा बढाए पनि।
हो, ठ्याक्कै त्यही हो। यसको अर्थ के हो भने एकातिर बचतकर्ताले आफ्नो पैसामा कम ब्याज पाउने भए, तर अर्कोतिर निक्षेपको लागत घटेपछि ब्याङ्कहरूलाई ऋणको ब्याज घटाउन पनि दबाव पर्न सक्छ वा सजिलो हुन सक्छ, जसले गर्दा ऋण लिनेलाई केही राहत मिल्न सक्ने सम्भावना रहन्छ।
त्यो पनि हो।
यो तरलता वृद्धिको एउटा पक्ष के हो भने यसले एकातिर अर्थतन्त्र चलायमान हुन सक्ने संकेत गरे पनि अर्कोतिर ब्याङ्कहरूलाई आफ्नो नाफा कायम राख्न चुनौती थपेको छ। त्यसैले उनीहरू निक्षेपमा ब्याज घटाउन बाध्य भएका छन्।
भनेपछि ब्याङ्कहरू अहिले आफूसँग भएको अतिरिक्त पैसा कसरी व्यवस्थापन गर्ने भन्नेमै केन्द्रित देखिन्छन् है?
बिल्कुल। अब एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। बजारमा यति धेरै पैसा थुप्रेको छ, निक्षेपको ब्याज घटिरहेको छ, तर ऋण प्रवाह भने अलि सुस्त नै देखिन्छ। यस्तो अवस्थामा त्यो ऋण प्रवाहलाई बढाउन वा सम्भावित मुद्रास्फीतिलाई नियन्त्रणमा राख्न अब केन्द्रीय ब्याङ्कको आगामी मौद्रिक नीति कस्तो आउला, उसको कदम के हुन सक्ला, यो चाहिँ आगामी दिनहरूका लागि सोच्न लायक विषय हो।
हो, यो निकै महत्त्वपूर्ण प्रश्न हो। हेरौँ राष्ट्र बैंकले के गर्छ। आजको यो छलफल निकै जानकारीमूलक रह्यो। धन्यवाद।
धन्यवाद।